नमस्कार। एउटा यस्तो शब्द छ जुन हामी बारम्बार सुन्छौं, तर अक्सर त्यसको अर्थ अर्कै लगाइरहेका हुन्छौं, अपोलोजेटिक्स। यो सुन्ने बित्तिकै धेरैको दिमागमा माफी माग्नु भन्ने आउँछ। तर के साँच्चै यसको मतलब त्यही हो त? आउनुहोस्, आज यसको वास्तविक अर्थ के रहेछ त्यसको गहिराईमा पुगौं।
ल, अब सुरु गरिहालौँ। सबैभन्दा पहिला यो शब्दलाई लिएर जुन एउटा सबैभन्दा ठूलो भ्रम छ, त्यसलाई नै हटाउनु जरुरी छ।
मुख्य प्रश्न नै यही हो जसले धेरैलाई अल्मल्याउँछ। के अपोलोजेटिक्स भनेको आफ्नो विश्वासको लागि माफी माग्नु वा कतै लज्जित हुनु हो त? जवाफ हो, होइन, बिल्कुलै होइन। यो स्लाइडले एकदमै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, अपोलोजेटिक्सको अर्थ माफी माग्नु होइन, बरु आफ्नो विश्वासको तर्कसंगत बचाउ गर्नु हो। भन्नुको मतलब आफ्नो विश्वास किन सत्य छ, किन तार्किक छ र किन भरपर्दो छ भनेर बुद्धिमानीपूर्वक स्पष्ट पार्नु हो।
त्यसो भए यो गलत बुझाइ सुरु कहाँबाट भयो त? यसको लागि हामीले यो शब्दको जरामै पुग्नुपर्छ। आखिर यो शब्द आयो कहाँबाट? कुरो के हो भने यो शब्द ग्रीक भाषाको अपोलोजिया भन्ने शब्दबाट आएको हो। सोच्नुहोस् त, प्राचीन ग्रीसको अदालतमा जब कसैलाई आरोप लगाइन्थ्यो, उसले आफ्नो बचाउमा जुन औपचारिक भाषण दिन्थ्यो त्यसलाई अपोलोजिया भनिन्थ्यो। त्यसैले यसको मूल अर्थ नै प्रतिरक्षा गर्नु हो, माफी माग्नु त हुँदै होइन।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। अङ्ग्रेजीमा एपोलोजेटिक शब्द एपोलोजियाको अनुवाद यानि कि ट्रान्सलेसन होइन, यो त लिप्यन्तरण यानि कि ट्रान्सलिटरेसन हो। यसको मतलब ग्रीक शब्दको अर्थलाई अनुवाद गर्नुको सट्टा त्यसको ध्वनिलाई मात्र अङ्ग्रेजीमा सारियो। सायद यही कारणले गर्दा यो भ्रम पैदा भयो। यसको ऐतिहासिक प्रयोग हेर्दा त झनै स्पष्ट हुन्छ। प्राचीन ग्रीक अदालतहरूमा प्रतिवादीले आफ्नो बचाउमा अपोलोजिया दिन्थे। यसको सबैभन्दा चर्चित उदाहरण हो प्लेटोको सक्रेटिज अपोलोजी। त्यो किताबमा सुक्रातले आफूमाथि लागेको आरोपको लागि माफी मागेका छैनन्, बरु चट्टान जस्तै तर्कपूर्ण प्रतिरक्षा गरेका छन्। अनि प्रेरित पौलले पनि राज्यपाल फेलिक्स, फेस्टुस र राजा अग्रिपाको अगाडि आफ्नो विश्वासको प्रतिरक्षा गर्दा यही अवधारणा प्रयोग गरेका थिए।
र यो तर्कसंगत प्रतिरक्षाको विचार केवल इतिहासको पानामा मात्र सीमित छैन। यो त बाइबलमा पाइने एउटा स्पष्ट निर्देशन पनि हो।
1 पत्रुस 3:15 स्पष्टसँग भन्छ कि आफ्नो आशाको कारणबारे सोध्ने जो कोहीलाई जवाफ दिन सधैँ तयार रहनुपर्छ। र यहाँ जवाफ दिनको लागि प्रयोग भएको मूल ग्रीक शब्द थाहा छ के हो? हो, त्यही अपोलोजिया हो। यसले के देखाउँछ भने आफ्नो विश्वासको प्रतिरक्षा गर्न तयार रहनु एउटा बाइबलीय आदेश नै हो।
त्यसो भए अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। यो प्रतिरक्षा कस्तो मनसायले प्रस्तुत गर्नुपर्छ त? किनकि लक्ष्य भनेको कुनै बहस जित्नु पटक्कै होइन।
दार्शनिक विलियम लेन क्रेगको यो भनाइले गजबको कुरा गर्छ। जब कसैसँग आफ्नो विश्वासको पक्षमा बलियो तर्क र प्रमाण हुन्छ, तब ऊ झगडालु वा रिसाहा हुनुको सट्टा शान्त हुन्छ। राम्रो तयारीले मानिसलाई भावनात्मक रूपमा बचाउ गर्न पर्ने अवस्थाबाट बाहिर निकालेर शान्त आत्मविश्वास दिन्छ।
यो सही मनोवृत्तिलाई एफएससी 4:15 अझ बलियो बनाउँछ, जसले भन्छ प्रेममा सत्य बोल्दै बढौँ। प्रतिरक्षाको उद्देश्य तर्कले कसैलाई जित्नु होइन, बरु प्रेमपूर्वक सत्य कुरा बाँड्नु हो।
त्यसैले सही प्रतिरक्षा सधैँ नम्रता, आदर र प्रेमका साथ प्रस्तुत गरिन्छ। जब राम्रो अध्ययन र तयारी हुन्छ, तब स्वाभाविक रूपमा शान्त र आत्मविश्वासी हुन सकिन्छ। यो घमण्ड होइन, तर तयारीबाट आउने आत्मविश्वास हो। ल त, हामीले सिकेका सबै कुरालाई अब एकै ठाउँमा ल्याएर हेरौँ। छोटकरीमा भन्दा अपोलोजेटिक्स वास्तवमा के हो त? छोटकरीमा भन्दा अपोलोजेटिक्स तीन कुरा हो। पहिलो, यो विश्वासको लागि माफी माग्ने कुरा होइन, बरु एक तर्कसंगत र बुद्धिमानी प्रतिरक्षा हो। दोस्रो, यो आफ्नो आशाको कारण बताउन सधैँ तयार रहनुपर्छ भन्ने बाइबलीय आदेश हो। र तेस्रो, यो प्रेमले भरिएको काम हो जसलाई नम्रता, आदर र शान्त आत्मविश्वासका साथ प्रस्तुत गर्नुपर्छ।
र अन्तमा एउटा प्रश्न हामी सबैले आफैलाई सोध्न सक्छौं, के हामी आफ्नो आशाको कारण दिन साँच्चै तयार छौं? यो प्रश्नले हामी हरेकलाई आफ्नो विश्वासलाई अझ गहिरो गरी बुझ्न र त्यसलाई प्रेमपूर्वक प्रस्तुत गर्न तयार रहन उत्साहित बनाउँछ।